अरेली काडैले च्वास्सै च्वास्सै गितमा नाचे सन्दीप समर्थकहरू छमछमी।
सन्दीप लामिछाने, सन्दीप लामिछाने वर्ल्ड कपको जाँदैछ। वर्ल्ड कप, सन्दीप वर्ल्ड कप है, सन्दीप वर्ल्ड कप, सन्दीप वर्ल्ड कप, सन्दीप वर्ल्ड कप।
सन्दीप लामिछाने के, नेपाल राष्ट्र के, नेपाल आमा के।
आज एउटा व्यक्तिको मात्र जित भएको छैन, आज सम्पूर्ण सारा नेपालीको जित भएको छ। र जुन कानुनमा भएका कुराहरू छन् त्यो पनि यो घटनापछि सच्ची हुन् र कुनै पनि व्यक्तिसँग, महिला होस् या पुरुष, कुनै व्यक्तिसँग घुम्न गएको बहानामा, कुनै व्यक्तिसँग भेटघाट भएको बहानामा कसैलाई जेलमा कोच्ने आज्ञा दिन पाइँदैन। सबै महिला पुरुषहरू बराबर हुन्।
आज जुन सन्दीप लामिछानेको जित भएको छ, यो सम्पूर्ण नेपालीहरूको जित हो, यो सम्पूर्ण युवाहरूको जित हो। यो 3 करोड नेपालीहरू संसारभरिका खेललाई माया गर्ने, यो देशलाई माया गर्ने, खेलाडीलाई माया गर्ने सम्पूर्ण न्यायप्रेमी जनताहरूको जित हो। हामी एकदम धन्यवाद दिन चाहन्छौँ न्यायाधीश, उच्च अदालत लगायत सबैलाई। अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दीप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ। अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन, दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दीप जस्तो बलर भएपछि अब हामीले वर्ल्ड कप जितिन्छ, जितिँदैन? जितिन्छ, अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दीप लामिछानेको लागि आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली बनाइरहेका छौँ। अब हामी अहिले माथि घरमा छौँ। सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
स्पिन बल पेलेर हाम्रै हो।
सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, आज
क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएपछि यति बेला देशैभरि हौसलाको माहौल छ। उनका समर्थकहरू यति बेला बाजा गाजा बजाएर नाचिरहेका छन्। सन्दीपलाई विश्वकप खेल्न पठाऊ भन्दै बेग्रल्ती आवाज उठाइरहेका छन्। सन्दीप लामिछाने बलात्कार मुद्दामा दोषी ठहर भएका थिए जिल्ला अदालत मार्फत र उच्च अदालतले उक्त फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको छ। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। हिजो र अस्ति दिनभरि दुवै पक्षको बहस सुन्ने पश्चात उच्च अदालतका न्यायाधीशद्वय सूर्यदन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गर्यो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट सङ्घले उनलाई निलम्बन राखेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर T20 विश्वकप खेलाउने बाटो खुलेको छ। यति बेला समस्त नेपाली क्रिकेट फ्यानहरू, नेपाली खेलप्रेमी तथा सम्पूर्ण नेपाली जनताहरूमा एउटा खुसीको माहौल छाएको अवस्था छ। त्यसैगरी तपाईहरूले देखिरहेको दृश्य पनि सन्दीपको लागि न्याय पाइसके पछाडि, उनको पक्षमा उनले न्याय पाइसके पछाडि उनका समर्थकहरूले गरेको बाजा गाजा सहितको रमाइलो हो। पुरा भिडियो हेर्नुहोला। भिडियो जस्तो लाग्छ कमेन्ट गर्नुहोला।
भाइ, सन्दीप भाइ, सन्दीप भाइ, आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, आज न्याय पाइयो, आज न्याय पाइयो, पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। होइन, अब सबैतिरको रोल छ होइन, त्यस्तो पनि होइन, हामी सबै नेपाली मिलेर आवाज उठाएको हुनाले हामी सबै
हिजोसम्म गाली गर्दै हुनुहुन्थ्यो, आज गएर माफी माग्नु भयो। त्यस्तो सकेको कि
गाली अब बाटो भनौँ भेटियो, भेटिसके पछाडि चाहिँ गाली धेरैमै भनियो कि भनेर माफी मागेको हो, त्यस्तो फर्मल्ली माफी मागेको होइन। उहाँले गरेको काम ठिक छैन, सन्दीप लामिछानेको छ, तर गाली अलिकति बढी नै भएर अरू जनतालाई नै असर गर्यो कि भनेर धेरै गाली भएकै माफ पाऊ। तपाईँले पनि मलाई नसुन्नुपर्ने सुन्नुभयो, मैले पनि धेरै नभन्नुपर्ने भनिहालेँ, भने मात्रै हो, त्यति हो। फर्किने होइन, फर्किने होइन।
स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। स्पिन बलले पेल्नेछ,
आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। स्पिन बलले पेल्नेछ, सन्दीप वर्ल्ड कप खेल्नेछ। स्पिन बलले पेल्नेछ, सन्दीप वर्ल्ड कप खेल्नेछ। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। स्पिन बलले पेल्नेछ, सन्दीप वर्ल्ड कप खेल्नेछ। स्पिन बलले पेल्नेछ, भोलि भिसा चाहियो। आज न्याय पाइयो, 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 भोलि भिसा चाहियो। स्पिन बलले पेल्नेछ, सन्दीप वर्ल्ड कप खेल्नेछ। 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 आज न्याय पाइयो, भोलि भिसा चाहियो। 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 भोलि भिसा चाहियो। स्पिन बलले पेल्नेछ, सन्दीप वर्ल्ड कप खेल्नेछ। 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 आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
गुगलीले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
आज न्याय
भोलि भिसा चाहियो।
आज न्याय
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
गुगलीले पेल्नेछ।
सन्दीप लामिछाने के, नेपाल राष्ट्र के, नेपाल आमा के।
आज एउटा व्यक्तिको मात्र जित भएको छैन, आज सम्पूर्ण सारा नेपालीको जित भएको छ। र जुन कानुनमा भएका कुराहरू छन् त्यो पनि यो घटनापछि सच्ची हुन् र कुनै पनि व्यक्तिसँग, महिला होस् या पुरुष, कुनै व्यक्तिसँग घुम्न गएको बहानामा, कुनै व्यक्तिसँग भेटघाट भएको बहानामा कसैलाई जेलमा कोच्ने आज्ञा दिन पाइँदैन।
आज
सबै महिला पुरुषहरू बराबर हुन्।
आज जुन सन्दीप लामिछानेको जित भएको छ, यो सम्पूर्ण नेपालीहरूको जित हो, यो सम्पूर्ण युवाहरूको जित हो। यो 3 करोड नेपालीहरू संसारभरिका खेललाई माया गर्ने, यो देशलाई माया गर्ने, खेलाडीलाई माया गर्ने सम्पूर्ण न्यायप्रेमी जनताहरूको जित हो। हामी एकदम धन्यवाद दिन चाहन्छौँ न्यायाधीश, उच्च अदालत लगायत सबैलाई। अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दीप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ। अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दीप जस्तो बलर भएपछि अब हामीले वर्ल्ड कप जितिन्छ, जितिँदैन? जितिन्छ, अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दीप लामिछानेको लागि आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली बनाइरहेका छौँ। अब हामी अहिले माथि घरमा छौँ। सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
स्पिन बल पेलेर स्पिन बल पेलेर
भोलि भिसा चाहियो।
आज न्याय
भोलि भिसा चाहियो।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
आज न्याय पायो,
भोलि भिसा चाहियो।
आज न्याय पायो,
सन्दीप वर्ल्ड कप खेल्नेछ।
आज न्याय पायो,
भोलि भिसा चाहियो।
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 आज न्याय पायो, धन्यवाद।
होइन, के भन्नुहुन्छ तपाईँ? मिम पनि बनाइयो तपाईँ।
होइन, ठिकै छ। अब भन्न जे भने नि भयो होइन। सबभन्दा खुसीको कुरा सन्दीपलाई न्याय पाउनु पर्ने थियो, न्याय पायो, त्यसमा हामी एकदमै खुसी छौँ होइन। हामी गाजा अभियन्ताहरू हो, गाजा वैधानिक हुनुपर्छ नेपालमा, त्यही कारणले गर्दा झ्याप भनेका होलान्, मलाई त्यस्तो आपत्ति छैन होइन।
केही फरक पर्दैन तपाईँलाई?
केही फरक पर्दैन, केही फरक पर्दैन। नेपालमा गाजा, लोकल रक्सी, साल वैधानिक हुनुपर्छ होइन। सन्दीप लामिछाने, सन्दीप
आज गृहमन्त्री समक्ष माफी पनि माग्नुभयो है तपाईँले।
होइन, म आज अन्य कामको लागि आएको होइन। आज न्याय पाइयो होइन।
सन्दीप लामिछाने, हाय हाय, सन्दीप लामिछाने वर्ल्ड कप जाँदैछ। World cup, Sandeep world cup है, सन्दीप world cup, Sandeep world cup, Sandeep world cup, Sandeep world cup, Sandeep world cup. Nepali जनता के भन्छ? आज नै पाइयो, आज नै पाइयो, आज नै पाइयो, आज नै पाइयो।
स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, लेग स्पिनले पेल्नेछ, गुगलीले पेल्नेछ। आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। सन्दीप वर्ल्ड कप खेल्नेछ।
के छ हाजिर भइयो?
स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, सन्दीप हाम्रो सानो।